हेलो एन्ड नमस्कार साथीहरू, विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ तपाईलाई एलोटमेन्ट भएको छ? यदि भएको छ भने यो हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ अभौतिकीकरणको काम सकिसकेको छ र सम्पूर्ण लगानीकर्ताहरूको डिमेट खातामा यस कम्पनीको सेयर चाहिँ जम्मा भइसकेको छ। यसै हप्ताबाट यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार स्टार्ट हुन गइरहेको छ। अब यो कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार स्टार्ट भएदेखि कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लागेर कति माथिसम्म पुग्न सक्छ र यस कम्पनीको आइपिओबाट चाहिँ लगानीकर्ताहरूले कति जति नाफा कमाउन सक्छन्, कम्पनी के कस्तो रहेको छ र कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ जस्ता विषयवस्तुमा आजको यस भिडियोमा छलफल गरौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरेपछि दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री तथा बाँडफाँड गरेको थियो। अब यो कम्पनीको आइपिओ एलोटमेन्ट हुने लगानीकर्ताहरूको डिमेट खातामा जम्मा भइसकेको छ भने चाहिँ यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि 97 रुपियाँ 43 पैसादेखि लिएर 292 रुपियाँ 29 पैसासम्मको ओपनिङ मूल्य चाहिँ प्राप्त गर्नेछ। नेप्सेमा पछिल्लो समय आइपिओ लिस्टिङ भएर कारोबार गर्ने धेरै कम्पनीहरूको सेयर मूल्य चाहिँ अधिकतम ओपनिङ रेन्जबाटै चाहिँ ओपनिङ रेन्ज अर्थात् पहिलो कारोबार स्टार्ट भएको हुँदा यो कम्पनीले पनि 290देखि 292को आसपासमा चाहिँ पहिलो कारोबार स्टार्ट गर्ने देखिन्छ। कम्पनीको सबै कुरा हेर्दा हामीले नेप्सेमा यस कम्पनीको लिस्टिङ हुने सेयर भने 90,91,013 किता बराबरको रहेको छ, जसमा अहिले तत्काल ट्रेडमा नआउने सेयर भनेको चाहिँ 57,93,703 किता रहेको छ। योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको, कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको र प्रमोटर सेयर भने आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुनेछ र आगामी 3 वर्षसम्म कारोबारमा आउने छैन। र आगामी 6 महिनासम्म कारोबारमा नआउने सेयर भनेको चाहिँ कम्पनीले म्युचुअल फन्डका लागि छुट्याएको कुल सेयरको चाहिँ आगामी 6 महिनासम्म लकिङ पिरियड हुने हुँदा 6 महिनासम्म चाहिँ कारोबारमा आउँदैन। र अहिले तत्काल कारोबारमा आउने अर्थात् कारोबार योग्य अर्थात् फ्लोटिङ टाइप अफ सेयर भनेको चाहिँ यस कम्पनीको वैदेशिक रोजगारमा छुट्याएको सेयर र आम सर्वसाधारणका लागि छुट्याएको सेयर गरेर कुल 32,97,310 किता चाहिँ रहेको छ। कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गरेको 29,42,760 किता आइपिओ चाहिँ जम्मा आवेदकहरूमध्ये 3,29,731 जना आवेदकलाई चाहिँ एलोटमेन्ट भएको छ। र यो कम्पनीको नेटवर्थ पर सेयर भने चाहिँ 97 रुपियाँ 43 पैसा रहेको छ र नेप्सेमा कारोबार गर्ने कम्पनीहरूसँग चाहिँ तुलना गर्दा यो कम्पनीले चाहिँ अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गर्ने हुँदाखेरि र आइपिओ बिक्री खुल्ला गरेर लिस्टिङ भएका पछिल्ला कम्पनीहरूसँग तुलना गर्दाखेरि चाहिँ लो क्याप कम्पनीको रूपमा यस कम्पनीलाई हामीले बुझ्ने गरेका छौँ। र यो कम्पनीको इपिएस भने चाहिँ 1.55 रहेको छ। इपिएस 1.55 भनेको पोजिटिभ नै रहेको छ र यस कम्पनीको बुक भ्यालु चाहिँ 100 भन्दा तल रहेको छ। साथीहरू, यसलाई हामीले हाइड्रो पावर सेक्टरका र विभिन्न कम्पनीहरूसँग, स्ट्रङ कम्पनीहरूसँग तुलना गर्दाखेरि त्यति धेरै स्ट्रङ कम्पनीको रूपमा चाहिँ हामीले अहिलेको यसको रिपोर्ट अनुसार चाहिँ देखिँदैन है त। र कम्पनीको क्यापेसिटी भनेको 4.55 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता रहेको छ र यो कम्पनी चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा निर्माणाधीन जलविद्युत परियोजना अन्तर्गत पर्दछ। र यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा प्रभु क्यापिटल्स लिमिटेड रहेको थियो र कम्पनीको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपी आइआर BBB- रहेको छ, जसले चाहिँ वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मध्यम जोखिम किसिमको कम्पनीको रूपमा जनाउने गर्दछ। त्यति धेरै बेटर पनि होइन, त्यति धेरै नराम्रो पनि होइन। अन्य कम्पनीहरूसँग हामीले कम्पेरिजन्स गर्दाखेरि चाहिँ ठिक ठिकै हो। र यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर अर्थात् कारोबार योग्य सेयर चाहिँ 32,97,310 किता रहेको छ र यो किता चाहिँ एकैचोटि कारोबारमा आउँदैन साथीहरू। यो मध्ये पनि धेरैजना आइपिओ हात पार्ने लगानीकर्ताहरूको टिएमएस पनि नहुन सक्छ र कतिले बेच्न नचाहने हुँदाखेरि कम्पनीको तत्काल कारोबारमा आउने सेयर भनेको त्यही 26 देखि 27 लाखको आसपासमा हुन आउनेछ। र कम्पनीको हामीले एउटा प्राइस रेन्जसम्म पुग्न सक्छ है भनेर फोरकास्ट गरेका छौँ। विगतको फोरकास्टहरू पनि मिल्न गएको हुँदा यस कम्पनीको चाहिँ 11देखि 13औँ कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्छ भनेर हामीले अनुमान गरेका छौँ भने कम्पनीको सेयर मूल्य 10,000देखि 12,000सम्म पुग्न सक्ने चाहिँ अनुमान गरेका छौँ। यस कम्पनीको सेयर मूल्य यो रेन्जभन्दा अझै धेरै माथि पुर्याउनमा चाहिँ तपाईँहरू आइपिओ हात पार्ने लगानीकर्ताहरूको ठुलो हात रहन्छ। यदि तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ स्ट्रङली होल्ड गरिदिनु भयो र लङ टर्मसम्म चाहिँ यस कम्पनीको सेयरमा चाहिँ हाई डिमान्ड रह्यो भने कम्पनीको सेयर मूल्य चाहिँ माथिसम्म पुग्ने सम्भावना धेरै रहन्छ। यही समय आइपिओ बिक्री खुल्ला गरेको चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको पनि आगामी हप्तासँगै चाहिँ लिस्टिङ भएर कारोबारमा आउने हुँदा अर्थात् अभौतिकरणको काम सकेर छिट्टै नै कारोबारमा आउने हुँदा यी दुईवटा कम्पनीहरूले एकैचोटि नेप्सेमा कारोबार हुँदाखेरि चाहिँ यस कम्पनीलाई पनि थोरै कम असर पर्ने सम्भावना चाहिँ रहन्छ, किनकि दुईवटा कम्पनी हुँदाखेरि चाहिँ हाई डिमान्ड नरहन जान्छ, अर्थात् डिस्ट्रिब्युटरहरू चाहिँ बाँडिन जान्छन् र डिमान्ड बाँडिन गएपछि चाहिँ छिट्टै सप्लाई हुने सम्भावना रहन्छ है। यस कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन चाहनुहुन्छ भने चाहिँ जुन दिन यस कम्पनीको सेयर कारोबार चाहिँ हाई भोलम अर्थात् धेरै किता कारोबार हुन आउनेछ र रेड क्यान्डल बन्न जानेछ, त्यही दिन तपाईँले यसबाट एक्जिट गर्नुपर्ने हुन्छ साथीहरू। र त्यही दिन एक्जिट गर्नुभयो भने चाहिँ राम्रो नाफा कमाउन सक्नुहुनेछ आइपिओबाट। र यो कम्पनी चाहिँ त्यस पछाडि डाउनफलमा आइसकेपछि, सप्लाई आइसकेपछि चाहिँ धेरै कारोबार दिनसम्म साइडवेजमा जाने सम्भावना रहन्छ र निरन्तर थोरै थोरै मूल्यहरू चाहिँ घट्ने सम्भावना रहन्छ। र घटेर एउटा स्थिर जोनमा आइसकेपछि चाहिँ 5-6 महिना पछाडि अर्थात् एक वर्षको समयावधिपछि फेरि त्यसबाट चाहिँ माथितिर ग्रो अप हुने चान्स रहन्छ र तुरुन्तै ग्रो अप हुने चान्स पनि रहन्छ कुनै कुनै कम्पनीहरूको, किनकि अपरेटरको एन्ट्री भयो भने, बिग प्लेयरको एन्ट्री भयो भने, सेयर कर्नर भयो भने, अर्थात् कुनै ब्रोकर या कुनै पनि लगानीकर्ताहरूले चाहिँ ठुलो भोलममा यस कम्पनीको किताहरू चाहिँ होल्ड गरिदिनु भयो भने यस कम्पनीको सेयर मूल्य चाहिँ तत्काल इन्स्टन्ट पनि बढ्ने सम्भावना चाहिँ रहन्छ। हामीले विकास हाइड्रो पावर कम्पनी लिमिटेडलाई लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि यही रिपोर्टबाट चाहिँ त्यति धेरै बेटर छ भनेर चाहिँ भन्न सकिन्न साथीहरू। यदि तपाईँ लङ टर्मसम्म यस कम्पनीमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने आगामी अपडेट अर्थात् चाहिँ आगामी रिपोर्ट सम्बन्धी जानकारी पनि लिन नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। विभिन्न सेयर मार्केट सम्बन्धी नलेजेबल अपडेट चाहिँ तपाईँले यस युट्युब च्यानलमा निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक गरेर सेयर गर्न नबिर्सनु होला साथीहरू। कमेन्ट सेक्सनमा अन्य कुनै जानकारीका लागि जिज्ञासा भएमा कमेन्ट गर्न सक्नुहुनेछ। Have a nice day, शुभ दिन, धन्यवाद।